यति बेला हामी देउराली पुगिसकेका छौँ। सुपादेउराली सबैजना हामी झरिसकेका छौँ। अनि सामानहरू के के छन् आफ्नो बटुलेर यो टिम अब हामी अगाडि बढ्दैछौँ। सुपा देउरालीको भन्दा केही मिटर मात्रै अगाडि मात्रै छौँ हामी। यति बेला आफ्नो सामानहरू समातेर हामी सबैजना उठिसकेका छौँ। अब हामी अगाडि बढ्छौँ। आज शनिबार भएकोले चापहरू बढेको छ, मान्छेहरूको गाडीहरूको चाप छ, ओहोर दोहोर गर्ने कार्यक्रम जारी छ। यति बेला हामी सर्लक्क अगाडि बढ्छौँ। गाडीहरू लामबद्ध भएर छेउमा पार्किङ गरेको अवस्था छ। यहाँ एकदमै साँघुरो बाटो भएको कारणले गर्दा एकदमै होसियारी भएर गाडीहरू चलाउनु पर्ने, यात्रु ओहोर दोहोर गर्नुपर्ने अवस्था हुन्छ। अनि यसरी हामी केही समय अगाडि, केही मिनट मात्रै अगाडि केही हिँडेका थियौँ। अब केही पसलमा सामान बिक्री गर्नको लागि सामानहरू राखिएका हुन्छन्। यो हाम्रो टिम हिँड्दैछ अगाडि। हामी 21 जनाको टिम हिँडेका छौँ यति बेला रोल्पादेखि। गाडीहरू ओहोर दोहोर गरेर आउने क्रम जारी छ, हिँडिरहेका छन् गाडीहरू, मान्छेहरूको चाप छ। शनिबार विशेष छ आज। सुपादेउराली एकदमै भनेको मनको भाकल पुरा गर्ने भनेर विश्वस्त गरिन्छ यहाँ। म यसको गतिविधि आज दिनैभरि देखाउने छु यहाँहरूलाई। अब हामी कहाँ पसल आउँछ। यो पसल अगाडिपट्टि सामान किन्नको लागि हाम्रो टिम यति बेला जम्मा भएको छ। त्यहाँ देख्न सकिन्छ फुलहरू राखेर बिक्री गर्नको लागि अगाडि राखेका छन्। मात्र 200 रहेछ यसको। यी सामानहरू यो पूजा गर्नको लागि सुपा देउरालीमा हाम्रा केही 3-4 जना टिमका मेम्बरहरूले सामान किन्नुभएको छ। अनि यसरी सामान किनिसकेपछि हामी सुपा देउरालीतिर हिँड्छौँ। अब सुपा देउराली केही समयमा अगाडि भेट्छौँ हामीले। Hello guys, welcome back to my YouTube channel. यति बेला हामी सुपादेउराली पुगिसकेका छौँ झन्डै 7 घन्टाको यात्रापछि।
हामी जाँदैछौँ
अगाडि क्या
यहाँ मिल्दैन सर, आज है, आज शनिबार छ।
ऊ अगाडि जानु भएको छ कि हिँड्दैन तिमी? ऊ त्यहाँ के हेर न, ऊ त के हो यो पानी शुद्ध गराउने हो? हाल न त। पछि पछि आएर खाने है। यति बेला हामी पुगिसकेका छौँ। मान्छे बोलाउँदै हुनुहुन्छ आफ्नो पसलबाट सामान बिक्री गराउनको लागि, देख्न सक्नुहुन्छ। हामी पनि अब केहीछिनमा फुलपातीहरू सामग्रीहरू किनेर मन्दिर दर्शनको लागि जानेछौँ। यति बेला फाइनली पुगेको छ सुपादेउराली मन्दिर अगाडि, हाम्रो अगाडि देख्न सकिन्छ। मान्छेको आज भिडभाड छ, शनिबार भएको कारणले होला सायद। यति बेला हामी अब मन्दिरमा फुलपाती चढाउनको लागि, फुलहरू किन्नको लागि हामी टोकन किन्ने पसलमा जाँदैछौँ। देख्न सकिन्छ मान्छेहरू एकदमै धेरै छन्, आज भिडभाड छ। हामी यति बेला सुपादेउरालीमा छौँ। झन्डै 7 घन्टाको यात्रापछि आज बल्ल अहिले बिहान 3:30 बजे हिँडेको यात्रा रोल्पादेखिको अहिले अर्घाखाँची सुपादेउराली यति बेला शीतगङ्गा नगरपालिकामा पुगिसकेका छौँ। यो नगरपालिका एकदमै देशको सबैभन्दा ठुलो नगरपालिका क्षेत्रफलको आधारमा पर्दछ। कष्टपूर्ण यात्रा भए पनि केही कष्टकर यात्राका साथ हामी यति बेला सुपादेउराली पुगिसकेका छौँ। यहाँको फुल भिडियो मैले एक मेरो यसै युट्युब च्यानलसँग जोड्नेछु मैले। कृपया अहिलेसम्म हेरिदिनु भएको छ मेरो channel. Thank you so much for the watching this video. मैले यहाँको आजको वस्तुस्थिति दिनैभरिको गतिविधिहरू म यहाँ बसुन्जेल 1-2 घन्टाको यहाँहरूलाई जानकारी गराउनेछु।
नानी है, मामाले समाते, मामाले। जा जा जा, पूजा है, मामा हाँसोमा चाहिँ, मामा हाँसोमा जा। भन न, नानीको तना बाँधेर।
हामी पनि यति बेला लाइनमै छौँ। जाऊ नरिवल फुटाउ लाइन ल पुरा फुटाउ, म फुटाउँछु नि। यता गर्दा पनि हुन्छ कि? मामा आउनुहोस्, बस बस आइहाल्नु भयो कि उता। दिवाङ यता हौ, दिवाङ मेरो बाबा।
मामा आउनुभयो त ऊ यता हो कि सानो यता बाबा आउँछु। ल हिँड, अलि अगाडि हिँड। हजुर
ए
र आऊ, अलि अगाडि हिँड। यहाँ
अरे खाएको खुल्ला यता आमाले आयो यता ल्याउनुहोस् ल्याउनु। हजुर मम्मीले कराली तिमी राख
के भयो? सानोको मलाई नछोड है।
किन
विभाग मलाई समात पार राखिदिउ। होइन उता खै त अर्को चढाउनु भयो।
के के हाल्ने हो तर? यिनी यस्तै राख्ने हो? टिका लगाएर लिन्छ कि आफै आफै? है अझ त माग्न पर्ला नि अहिले। यता के छ?
यता
भेटीकुटी चढाउँदै हिँड्दै गरौँ पो। ओहो, कहाँ फोटा खिच्ने?
यता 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 यता
खालि यहाँ ठुली
ठुली गरेर बाबा
म त के के
म यतामा जाँदा पनि हुन्छ। हिँड सानो,
टिका त आफूलाई पनि पर्छ, अरू कसलाई दिन्छ र, होइन हजुर?
ल हिँड यताबाट सानो। गुड गुड,
मिठाई पनि
ल हिँड हिँड हिँड, आउँछु र।
टिका बनाउन थाली थियो अब त्यसमा बनाएन।
पछि बाहिर बनाएर लाउँदा पनि हुन्छ। कि मन्दिरभित्र आऊ, यहाँभित्र आऊ, पानी छैन त फेरि। मिठाई छैन क्या? एकछिन रोक न, रोक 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 सानी, मिठाई छैन बाबा। त्यहाँ राखेको चढाउने भगवान्को ल चढाउने तिमीले।
मान्छे अब कता।
अँ राखिराख है। ल समात, यो समात दियो नि त, यो खाऊ तिमीले, तिमीलाई भोक लाग्छ खाऊ अब। ओके समात, बोक्नु बोक्नु, त्यसलाई बोक्नु देऊ। ल्याऊ एउटा दिदीलाई देऊ, एउटा दिदीलाई देऊ, ल्याऊ। अँ ल हिँड, दिन्छु दिन्छु, हिँड।
टिका लगाउन मागौँ अनि दिवाङ यता हो, जाऊ टिका लगाउन माग त पहिला माग्छु जाऊ। सासु गोजीमा राख।
हो यही टपारीको हो त्यसैमा
सानो यता हो।
भयो के भयो।
चामल पनि ल्याएर आफ्नो भएको कुरा चढाउनु पर्छ क्या।
हो त यो पैसा
पैसा
बाँडे
परेवा यही हो पाउने, परेवा यही हो पाइने।
हो यहाँ।
जाम अक्षता लाउने अलि अगाडि पनि जाम खुला छ, यहाँ पनि लगाउँ उहाँ पनि लगाउँ।
हजुर अर्को
परेवाहरू सङ्कल्प पनि पाठ अगाडि टिका लाउनु पनि नरोकिनु।
खाली टोकरी घुमाउँ लाग्यो अर्कोचोटि।
हजुर हिँड्छु र म मसँगै लाउने यहाँ पछाडि होला नि।
खै त्यही भन्छु अगाडि चाहिँ अगाडि छ अरे के हेर्ने बुझ्नु
उकुस भएको क्या त्यसलाई चेप्छ क्या, त्यही भएर गाह्रो भयो।
कता हो? लु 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 यता टिको लगाइहालौँ त यति नै दर्शन गरेर।
टिकालाई माग्नुहोस् पहिला, टिकालाई माग्नु, टिकालाई माग्नु छिटो,
पाठाको नाम लेखाउने बेला भयो।
टिकालाई माग ल।
तिमीलाई हौ।
नै मलाई लगाइदिनुहोस् है अलिकति साह्रो सानो।
हान्दैन हान्दैन
ल हिँड
टिका लाउँ है त।
सानो सानो भाइ अब बाहिर निस्क्यो, अब के फरक पर्दैन। दिवाङ यता हौ, यहाँ आउँछ नि। अब फुल चढाइदियो यहाँ, यहाँ राख मामुकोमा। ल जाम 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 भयो, अब यति भए सकिन्छ। छोरा आऊ, ल ल बाहिर खाने बाहिर खाने आऊ। दिवाङ मेरो हात समात्यो, राखेर आउनु त, आऊ दिवाङ बस, त्यो बस दिवाङ दिवाङ। ए राम्रोसित सानी, राम्रोसित खुट्टा अटकालो छोरो है, जाम खुट्टा पखालौँ। ल ल भयो राख्यो। यति बेला हामी पूजा गरेर सकिसकेका छौँ। मैले बाहिरको दृश्य देखाउन गइरहेको छु। यति बेला भिडभाड छ बाहिर। अब हामी नास्ताको लागि अघि बढ्छौँ।
बेसरी 12 बजिसकेको छ, भोकले च्यापेको छ यति बेला।
पैसा कमाउनु जाँदैछु। अनि म जाँदैछु अनि जान्छु।
हजुरले पूजा गर्नुभयो आज?
यस
अनि के माग्नुभयो भगवान्सँग भन्नुहोस् के त्यहाँ? ल ल ल हेलो गाइज भन्नुहोस् फेरि।
मिठाई पैसा
हेलो गाइज भन्नु न,
तपाईँले के खाने भने समोसा यस्तै बनाइदिनु,
हेलो गाइज भन्नुहोस् के।
के
यस्तै
भयो, एउटामा राखिदिनु, एउटा नराख्नुहोस् है,
उता उनो होइन बस पोखिन्छ, मैले दिन्छु।
नदिनुहोस् है होइन भने नि।
मलाई पनि 1, 2, 3, 4. 1, 2, 3, 4, 5. 5 1, 2, 1.
अचार खानु पिरो पिरो।
ल ल खाइदिनु।
मैले यता भनेको थिएँ कि।
एकजना केटो त्यो बाटो हिँड्दै आफ्नो घर जाने क्रममा सुपा देउरालीलाई भाकल गरेछन्, यदि म इन्डियन आर्मी भएछु भने तिमीलाई कालो बोका चढाउँछु भनेर भाकल गरेछन्। तर उनको भाकल पुरा भएछ। उनी आर्मी भइसकेपछि उनले धन कमाए, दौलत कमाए, तर त्यो बाटो हिँड्दा सुपा देउरालीले आफ्नो भाकल गरेको बाचा पुरा नगरिसकेपछि सुपा देउराली माताले उनलाई उडाएर माथि त्यो भिरमा टाँसेको भन्ने किंवदन्ती छ। देख्न सकिन्छ बिचमा एउटा कालो धब्बा छ, त्यसैकै छेउमा रहेको एउटा कालो अर्को धब्बा पनि छ दायाँतिर, त्यो रहेछ काग। त्यो कागले लाहुरे टाँसेको खबर सबैतिर फिजाएपछि त्यो कागलाई पनि त्यही भित्तामा लगेर टाँसिएको भन्ने किंवदन्ती पाउन सकिन्छ। अनि यसै गरी यो भिड हेर्नको लागि मान्छेहरू थुप्रै आवजावत गर्ने गर्दछन्। यो लाहुरे टाँसिएको भिर एकदमै भिरालो डाँडामुनि रहेको छ। यहाँको मनमोहक दृश्य हेर्नको लागि मान्छेहरू थुप्रै टाढा टाढाबाट यहाँ आउने गर्नुहुन्छ। यहाँ अहिले पनि देख्न सकिन्छ मान्छेहरू त्यो भिर अवलोकन गरेर ओह्रालोमुखी झर्दै हुनुहुन्छ। त्यसै गरी मैले पारिपट्टिको मनमोहक दृश्य यहाँहरूलाई देखाएँ। यो दृश्य लाहुरे टाँसिएको भिरभन्दा ठ्याक्क पारिपट्टिको भिर हो। यो सिद्धगङ्गा नगरपालिका अन्तर्गत नै पर्दछ। यो देशकै सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलो नगरपालिका समेत यही सिद्धगङ्गा नगरपालिका पर्दछ। Thank you so much for the watching this video. Please hit the bell icon and subscribe my channel. Thank you so much.